आज फेरि हामी अर्को भिडियो लिएर आएका छौँ 10 को सी। जस्तो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो धेरै पटक सोधेको छ एसईसीमा। जस्तो यसमा चाहिँ हामीलाई दिएको चाहिँ के को छ के भन्दा एउटा पी मिड पोइन्ट भनेर दिएको छ। यो जस्तै यहाँ फिगरमा हेरौँ त, जस्तै पी भनेको एबीको मिड पोइन्ट छ भने यो AP is equal to PQ हुन्छ। मैले यता पनि फिगर बनाएको छु, यतापट्टि हेर्नु त, जस्तै यतै हेरे पनि यो रातोमा एबी हेर्नु त, एबी पी र क्यू चाहिँ मिड पोइन्ट दिएको छ, पी चाहिँ एबी लाइनको मिड पोइन्ट हो अरे। अनि त्यसपछि के छ भन्दाखेरि क्यू चाहिँ एसीको मिड पोइन्ट हो। अनि त्यसपछि हामीलाई एसपी प्यारल टु आरक्यू दिएको छ, एसपी प्यारल टु आरक्यू मैले यहाँनिर दिएको बनाएको भने चाहिँ एसपी प्यारल टु आरक्यू यहाँ हेर्नु जस्तो। अनि अब अर्को कुरा आयो, हामीलाई के प्रुभ गर्नुपर्छ, ट्रायङ्गल एबिसी, यो पुरै होल ट्रायङ्गल हेर्नु, यो पुरै ट्रायङ्गल एबिसी भनेको यो 2 टाइम्स अनि क्वाड्रिलेटरल पिक्युआरएस हो रे भनेर देखाउनु पऱ्यो। अब हाम्रो मेन कुरा हामी यहाँ जाउँ है, जस्तो 1 नम्बर स्टेटमेन्टमा हेरौँ त, हामीलाई जोइन बिक्यू भनेर जोइन गरौँ, यो कन्स्ट्रक्सनमा लेख्ने भयो। मेन यहाँ हेर्नु पऱ्यो, main PQ is equal to के अरे बिक्यू प्यारल टु पिसी कसरी भयो, यो मेन बुझ्नु पऱ्यो। जस्तै मैले यहाँनिर फिगर बनाएको छु, जस्तै यो ट्रायङ्गल बनाएको छ, यदि ट्रायङ्गल छ एउटा पी र क्यू छ, यदि कुनै पनि ट्रायङ्गल छ, यदि त्यो दुइटै ट्रायङ्गलको मिड पोइन्टबाट बनेको एउटा साइड चाहिँ सधैँ यो बेससँग प्यारलल हुन्छ भनेको छ। जस्तो हेर्नु त, line joining the mid point of any two side of triangle भनेपछि यो दुईवटा मिड पोइन्टबाट बनेको लाइन चाहिँ सधैँ बिसीसँग प्यारलल हुन्छ, थर्ड साइडसँग is parallel and half of its third side, parallel पनि हुन्छ हाफ पनि हुन्छ। हाफ भन्ने भनेको जस्तै पिक्यू चाहिँ आधी हुन्छ, बिसीको आधी हुन्छ भनेको 1/2 बिसी हुन्छ भनेर यो बुझ्नु नि पर्यो है। अहिले चाहिँ हामीलाई प्यारललको केसमा मात्रै जाउँ, यो र यो प्यारलल भयो, पिक्यू र अब पिक्यू प्यारलल टु बिसी भयो, प्यारलल यति थाहा भयो। अब मेन चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि यो पनि भयो। अब सेकेन्डमा जाउँ, triangle BPQ is equal to PQRS। हेर्नु, area of triangle is half of area of palm। ल भनेपछि मैले भनेको छु है, मैले भनिसकेको कुरा हो, यदि कुनै पनि दुईवटा standing on the same base and between the same parallel लाइनमा ट्रायङ्गल र पामको रिलेसन के हुन्छ भन्दा पामको आधी चाहिँ के हुन्छ, एरिया अफ ट्रायङ्गल हुन्छ भन्न खोजेको। हेर्नु यो पिक्युआरएस पामको 1/2 भनेको पामको आधी बिपिक्यू हुन्छ। अब हेरौँ है यो छ कि छैन भनेर हेरौँ ल। जस्तै बिपिक्यूमा जाउँ ल, हेर्नु बिपिक्यू यहाँ यता फिगरमा जाउँ त, जस्तो यसलाई केलाई म डिनोट गरौँ, जस्तो कालोले गरौँ ल, बिपिक्यू यहाँ हेर्नु बिपिक्यूमा यो बनेको बन्यो नि बिपिक्यूमा हेर्नु है। अनि अब अर्को जाउँ, अनि पाम पिक्युआरएस, पिक्युआरएस पिक्यू पिक्यू के हो, पिक्युआरएस भनेको छ, पिक्यू आर, आर कहाँ छ, आर यो आर होइन नि, यहाँ त रङ भयो नि, पिक्यू पिक्यू एसपी हुनुपर्ने हो, पिक्युएसपी है। ल यो यहाँनिर किताबमा आर यो पी नै हो है, त्यहाँ मिस आर जस्तो देखाएको छ, पिक्यू एसपी हुन्छ, पिक्युएसपी भनेको यो हुन्छ अरे भनेपछि ल राम्रोसँग हेर्नु है, स्ट्यान्डिङ अन the यो हेर्नु, यो बिसी र पिक्यू भनेको प्यारलल लाइन छ, यिनीहरूको दुइटामा बिचमा बेस पिक्यू छ। हेर्नु पिक्यूबाट एउटा बेस पिक्युबी र एउटा गएको छ भनेपछि यसको ठ्याक्कै क्वाड्रिलेटरल छ भने ठ्याक्कै यो अब यो पाम पनि भयो, किनभने यो र यो प्यारलल क्वेसनले दिएको छ, यो र यो प्यारलल हामीले फर्स्ट थ्योरमले भनेपछि यो अपोजिट साइड, किनभने प्यारललमा के हुन्छ कन्डिसन, यता र यता प्यारलल हुन्छ, यता र यता प्यारलल हुन्छ, त्यो पाम भयो। अब त्यो भइसकेपछि हेर्नु बेस भनेको पिक्यूबाट, पिक्यू भनेको बेस छ, यो बेस पिक्यू भनेपछि अब हेर्नु सेम पिक्यू भनेको base, same base and between the same parallel line भन्ने बित्तिकै हाम्रो यो पाम सधैँ के हुन्छ, पामको आधी ट्रायङ्गलको एरिया हुन्छ, यो थ्योरमले भनेको है। यति कुरा बुझ्नु पऱ्यो। अब अर्को जाउँ, यो भइसक्यो। अब 3 नम्बरमा जाउँ, अब ट्रायङ्गल बिपिक्यू भनेको 1/2 ट्रायङ्गल एबिक्यू हुन्छ। अब अर्को पनि छ मिडियन बाइसेक्ट the triangle, जस्तै कसरी भन्नु, जस्तै यहाँ हेर्नु ल, म तपाईँलाई बुझाउँछु। जस्तै यो ट्रायङ्गल भयो है, यो ट्रायङ्गल भयो, जस्तै अब मिडियन यहाँनिर मिडियन बाइसेक्ट the triangle भनेको बिपिक्यूमा हेरौँ त, जस्तै बिपिक्यूमा जस्तो ल हेरौँ ल, मानौँ यो मिड पोइन्ट छ अरे, यो कुनै पनि ट्रायङ्गलको एबिसी ट्रायङ्गलको यो लाइन यो पी, ल यो लाइन चाहिँ मिडियन छ भने यसले यो दुईवटा ट्रायङ्गललाई इक्वल हाफमा बाइसेक्ट गर्छ भन्न खोजेको, केही पनि होइन अरू। अनि इक्वल हाफमा बाइसेक्ट गर्छ भनेपछि होल भनेको के हुन्छ, होल भनेको सानोको ठुलोको आधी त हुन्छ नि। जस्तै मानौँ यहाँ हेर्नु है त, यो 10 सेन्टिमिटर छ मानौँ, यो बुझ्न 10 सेन्टिमिटर छ, यसलाई बिचमा मिडियनमा हुने तालले गऱ्यो भने यो 5 र यो 5 हुन्छ कि हुँदैन। जस्तै हेर्नु ए छ, यो बी छ, यो एकदम कमन इक्जाम्पल हो, ए छ बी छ सी छ अरे मानौँ। हेर्नु ल यहाँनिर हेर्नु त, जस्तो ठुलो भनेको के हो, ए र बी, ए र बीको आधी भन्नु नै अथवा एसी भने पनि भयो, अथवा सिबी भने पनि ए र बीको आधी नै हो, किनभने एबी पनि 10 छ, 10 डिभाइड बाई 2 5 आयो, यो पनि 10 डिभाइड बाई 5 आयो। यो केही बुझ्नु परेन। जस्तो के चाहिँ भन्न खोज्नु पऱ्यो भन्दाखेरि हामीलाई यो हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ हेर्नु, बिपिक्यू भनेपछि एबिक्यू भनेको होल ट्रायङ्गल छ, हेर्नु है त। एबिसी यहाँनिर हामीले त्यो भइसक्यो। माथिको बिपिक्यूमा हेर्नु, जस्तै बिपिक्यू म यहाँनिर मेटाइदिन्छु, यहाँ माथि हेरे नि हुन्छ, यता हेर्नु ल, यता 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 हेर्नु, बिपिक्यू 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 यहाँ हेर्नु है, यता बिपिक्यू भयो है, राम्रोसँग हेर्नु। त्यो बिपिक्यू भनेको 1/2 एबिक्यू, एबिक्यू भनेको हेर्नु होल, यो फुल छ कि छैन हेर्नु त, यहाँ हेर्नु एबिक्यू भनेको यो होल ट्रायङ्गलमा यो पिक्यू भनेको त मिडियन छ भनेपछि यो र यो बाइसेक्ट गर्छ, यो हुने बित्तिकै होलको आधी भनेकै यो सानो त हो नि, भनेपछि होलको आधी भनेकै त्यो सानो टुक्रा त हो नि भन्न खोजेको हो। यो भयो, यो पनि भयो, मिडियन बाइसेक्ट the triangle भयो। अब अर्को एबिक्यू भनेको नि अर्कोमा हेर्नु है यहाँनिर, ल यहाँ म अर्को फिगर बनाइदिन्छु, जस्तो रातोले हेर्नु, जस्तै एबिक्यू, ल हेर्नु एबिक्यू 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 यसमा हेर्नु, एबिक्यूमा हेर्नु, अनि त्यसपछि एबिसी भनेको, ल एबिसी भनेको त पुरै, अर्को एबिसी भनेको पुरै, यसमा बी र क्यू मिडियन छ, यो मिडियन छ भनेपछि यो र यो बराबर हुन्छ भनेपछि सानो टुक्रा भनेको होलको आधी हो। यो सानो टुक्रा चाहिँ यो हो भनेको होलको आधी भनेको सानो टुक्रा होइन त। जस्तो यहाँनिर मैले बुझाएको थिएँ नि, यति चिज भनेको 10को आधी त हो नि, अथवा यति चिज भनेको नि 10को आधी हो भन्न खोजेको। यो पनि मिडियन बाइसेक्ट the triangle भयो। अब हेर्नु है 5 नम्बरमा हेर्नु त, जस्तै बिपिक्यू भनेको 1/2 into 1/2 into triangle ABC। ल यो कसरी भयो भन्दाखेरि 3 र 4बाट भएको है। यो यहाँ हेर्नु, जस्तो बिपिक्यू भनेको 1/2 छ। ल यहाँ हेरौँ न के दिएको छ भन्दाखेरि हेर्नु त, ट्रायङ्गल बी लेखेन फेरि, ट्रायङ्गल बिपिक्यू भनेको 1/2 ट्रायङ्गल एबिसी। फोरमा हेर्नु त, फोरमा छ यो फोको। अब त्यहाँ राम्रोसँग हेर्नु भनेपछि 1/2को 1/2 लेखेँ, एबिसी भनेको ट्रायङ्गल एबिसीको भ्यालु दिएको छ त्यहाँ, के अरे बिपिक्यू भनेको माथि हेर्नु, यसमा बिपिक्यू भनेको ट्रायङ्गल एबिक्यू छ। यहाँ हेर्नु यो कतिमा हेर्नु भन्दा 3मा हेर्नु त, एबिक्यू छ भनेपछि 1/2 एबिक्यू भनेको के छ फेरि, एबिक्यू भनेको 1/2 1/2 एबिसी छ भनेपछि 1/2 यो लेखेको बुझ्नु, 5को नम्बर लेख्नुभयो नि, यसले केही होइन कि जस्तै एबिक्यूको भ्यालु हालेको त हो नि, एबिक्यूको भ्यालु यहाँ हालेको त हो नि, एबिक्यूको भ्यालु 1/2 एबिसी यहाँ हालेको भनेपछि रफली भयो है। यो बुझ्नु पर्यो, त्यसरी आयो है, त्यो त्यसरी आयो, हटाइदिन्छु म। अब हामी अब भयो यो आएको बुझ्नुभयो। यो अब राम्रोसँग हेर्नु, यो आएको भयो 3 र 4बाट आएको, योबाट र योबाट आएको। अब 6 नम्बरमा हेर्नु है, बिपिक्यू भनेको माथि छ हेर्नु, बी 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा के छ, बिपिक्यू भनेको 6 नम्बरमा, जस्तै यहाँ 2 नम्बरमा हेर्नु, बिपिक्यू भनेको 1/2 पिक्युआरएस छ, यहाँ हेर्नु 1/2 पिक्युआरएस छ। अनि त्यसपछि अनि यसको ठाउँमा यो लेख्न पाइयो नि त बिपिक्यू भनेको, अनि यताको त जस्ताको त्यसै छोड्नु। अब 1/2 र 1/2 काट्यो, बाँकी बस्यो। अब पिक्यू यो 2 यता गएर मल्टिप्लाई गरेको, यता के बाँकी बसेको छ भने हेर्नु, triangle PQRS 1/2 is equal to 1/2 into 1/2 triangle ABC छ। ल यहाँ हेर्नु 1/2ले 1/2 काट्यो, बाँकी बस्यो हेर्नु। अब यो 2 यता क्रस मल्टिप्लाई गर्नु पऱ्यो भने 2 के हुन्छ, 2 यस्तो quadrilateral PQRS is equal to triangle ABC। हामीलाई यही प्रुभ गर्नु पर्ने त हो नि, एबिसीलाई अगाडि राखिदिनु, यसलाई पछाडि छ भनेपछि त्यो पछि ट्रायङ्गल एबिसी भनेको 2 पिक्यू।